रामेछापमा पनि रित्तिन थाल्यो ग्यास, 3400 भन्दा बढी सिलिण्डर खाली, हाहाकार हुने व्यवसायीको डर। रामेछापमा पनि ग्यासको अभाव देखिन थालेको छ। 3400 भन्दा बढी सिलिण्डर रित्तो भएपछि व्यवसायी र उपभोक्ताहरू आत्तिएका हुन्। पछिल्लो समय देशका विभिन्न जिल्लामा जस्तै रामेछापमा पनि ग्यासको अभाव खड्किन थालेको छ। देशैभरि ग्यास अभाव भइरहँदा रामेछापमा पनि पछिल्ला केही दिन यता न्यून मात्रामा भरिएका सिलिण्डर आयात हुँदा समस्या देखिन थालेको विक्रेताहरूले बताएका छन्। जिल्लामा 7वटा सप्लायर्सहरूले खाना पकाउने एलपी ग्यास आयात गरी बिक्री वितरण गर्दै आएका छन्। मन्थलीबाट पिके जनरल स्टोर्स, आरडी कोल्ड स्टोर्स, साँघुटार खाद्य स्टोर्स, न्यू घिमिरे स्टोर्स, पौडेल सप्लायर्स, तामाकोशी इन्टरप्राइजेज र लक्की हार्डवेयर एण्ड सप्लायर्सले नोबेल, जगदम्बा, सूर्य, सागर, एभ्रेष्ट, सगुन र एच।पि।ग्यास बिक्री वितरण गर्दै आएका छन्। ग्रामीण बस्तीमा समेत एलपी ग्यासको प्रयोगकर्ता बढ्दै गएको अवस्थामा अन्यत्रको जस्तै यहाँ पनि एकाएक समस्या देखिँदा उपभोक्ताहरू त्रासमा परेका छन्। बिहीबार जिल्ला प्रशासन कार्यालय रामेछापले दिएको जानकारी अनुसार आधा भरेको एउटा ग्याससहित 7वटै बिक्री केन्द्रमा गरी जम्मा 210वटा मात्रै सिलिण्डर भरी हुँदा 3447वटा सिलिण्डर खाली भएका छन्। खुरकोटको पुलको भारवहन क्षमताको असरले पनि ग्यास ढुवानीमा समस्या देखिएको ढुवानीकर्ताहरूको गुनासो छ। सुनकोशीले बगाएपछि पुनर्निर्माण गरी बनाएको बेली ब्रिजले फुल गाडीको लोड नधान्ने हुँदा बाध्यताले आधा सामान ल्याउनु पर्दा व्यवसायी र उपभोक्तालाई मर्का थपिएको ढुवानीकर्ताहरूको तर्क छ। बिहिबारको तथ्याङ्क अनुसार जम्मा 1020वटा सिलिण्डर भर्नको लागि पठाइएको रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी रामकृष्ण केसीले बताउनु भएको छ। खाली सिलिण्डरको संख्या धेरै भए पनि ठूलो समस्या भएको गुनासो नआएकाले आत्तिहाल्नु पर्ने अवस्था नरहेको उहाँको भनाइ छ। कालोबजारीलाई रोक्नको लागि आफूहरूले नजिकबाट काम गरिरहेको बजार अनुगमन समितिका जिल्ला संयोजक समेत रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारीको तर्क छ। यद्यपि सचेत गराउने काम भने निरन्तर रूपमा भइरहेको उहाँको भनाइ छ। ग्यास आयातमा व्यवसायी पछि समस्या फरक फरक छन्। केही व्यवसायीले प्राप्त कोटा अनुसार ग्यास लिएर बिक्री वितरण गरिरहेका छन् भने कसैले डिलरसँग झगडा गरेरै ग्यास ल्याउनु पर्ने बाध्यता रहेको व्यवसायीहरूको भनाइ छ। पौडेल सप्लायर्सले ग्यास ल्याउन विक्रेतासँग लफडा नै गरेर थोरै ग्यास ल्याएको हरिप्रसाद पौडेलले बताउनु भएको छ। उहाँले विक्रेताहरूको माग अनुसार सामान दिन सक्ने अवस्था नरहेको बताउँदै केही दिन यस्तै रहे थेग्नै नसकिने स्थिति सिर्जना हुने उहाँको आकलन छ। उहाँले सरकारवालाहरू सबै जिम्मेवार भएर समस्या समाधानमा तत्काल जुट्नुपर्नेमा जोड दिनुभएको छ, नत्र समस्या भयावह बन्न सक्ने भन्दै नजिकिएका चाडपर्वले समेत यसको स्थितिलाई थप समस्याग्रस्त बनाउन सक्ने उहाँको भनाइ छ। तामाकोशी इन्टरप्राइजेजका सञ्चालक उमेश खड्काले पनि पहिलेको तुलनामा केही समस्या भए पनि ठूलो समस्या नरहेको तर्क गर्नुभएको छ। उहाँले कोटा तोकेरै ग्यास प्राप्त भइरहेको जानकारी गराउँदै प्राप्त ग्यास स्टक नराखी वितरण गरिरहेको पनि सुनाउनु भएको छ। उहाँले माग अनुसार उपलब्ध गराउन नसकिरहे तापनि कोटा अनुसार आफूहरूले प्राप्त भएको ग्यास निरन्तर बिक्री गरिरहेको, तर समस्या भने ठूलो नरहेको उहाँको भनाइ छ। रामेछापमा जस्तै देशका विभिन्न ठाउँमा ग्यास आयातमा समस्या भइरहेको छ। पछिल्लो समय सरकारले ग्यास आयात सहज रूपमा भइरहेको भने पनि वितरण र उपभोक्ताले भने पर्याप्त ग्यास नपाउँदा देशैभर समस्या देखिएको छ।